यति बेला हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
लामो समय पछाडि आज हामी कुराकानी जोड्दैछौँ।
एकदमै धेरै लामो समय भयो, मैले बोल्न छोडेँ हिजो आज।
किन सर, के भयो त्यस्तो?
होइन, बोलेर खासै चिउरा भिज्दैन भन्छ नि, बोलेर गफ गरेर मात्रै चिउरा नभिज्ने भयो। अनि कति बोल्नु होइन होइन होइन, मेरो आफ्नै इच्छाले होइन, नबोलौँ।
कतैबाट थ्रेट आएको त होइन नि?
यो बोलेपछि धेर बोल्दाखेरि पनि भेल्युलेस हुँदो रहेछ कि, दुर्गा प्रसाई जस्तै।
ए ठ्याक्कै सरले दुर्गा प्रसाईको कुरा झिक्नुभयो होइन। यति बेला दुर्गा प्रसाई चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, प्रहरी नियन्त्रणमा हुनुहुन्छ। उनीमाथि विभिन्न मुद्दाहरू आकर्षित हुने भनिएको छ। के हुन्छ सर, कसो हुँदैछ? भर्खरै एक दुई दिन मात्रै हुँदैछ उहाँलाई प्रहरीले नियन्त्रणमा लिनुभएको होइन। के छ सर यसको डिटेलली चाहिँ के कसो हुँदैछ?
उहाँ नेपालमा छु भनेर इन्डिया हुनुहुँदो रहेछ, ढाँट्नुभयो उहाँले, धेरैचोटि ढाडिसक्नुभयो के। ढाँट्नु पनि हुन्छ, अलिकति हावाहुन्डरीको कुरा पनि गर्नुहुन्छ, अनि पत्याउन छोडे के मान्छेहरूले, टोल बनाउन थाले। उहाँले पनि महसुस गर्नुभएछ मुर्गा प्रसाई होइन, अलिकति नेता जस्तो भन्दा पनि उहाँलाई अलिकति कमेडियन जस्तो, अलिकति सोसियल मिडियाको अथवा युट्युबको कन्टेन्ट जस्तो होइन, सामान्य को रूपमा मान्छेले लिए क्या पछिल्लो समयमा।
तर होइन, तर आम मानिसहरूले त अहिले दुर्गा प्रसाईलाई मन पराइरहेका छन् होइन, उनको यो अभियानलाई चाहिँ साथ दिइरहेका छन्। अस्ति तिन कुनेमा पनि तपाईँको हजारौँ हजार समर्थकहरू आए, आन्दोलन गरे, आन्दोलित भए होइन। त्योभन्दा अगाडि पनि तपाईँको उनको नेतृत्वमा भएको आन्दोलनमा चाहिँ हजारौँ मानिसहरू आएका थिए। दुर्गा प्रसाई हाई हाई भनिरहेका छन्।
के हुन्छ भने नि, समाजमा समस्याहरू छ, व्यथिति छ, राज्यले जनताको समस्याहरू सम्बोधन गर्न सकेन। अनि त्यही अवस्थामा एउटा मान्छे, खेल्ने मान्छे, जनताको सेन्टिमेन्ट्स, जनताको समस्या, उनीहरूको पिर मार्खालाई बेचेर के सेल्स गरेर बिक्री गरेर नेताहरू जन्मिन्छन् नेपालमा। माओवादी पनि त्यही भएको हो। अहिले माओवादीको हालत के छ तपाईँलाई आफै थाहा छ। उनीहरू सत्तामा पुगे, मन्त्री भए, प्रधानमन्त्री भए, समस्या तपाईँको उनीहरूले जब 52 सालमा होला होइन बन्दुक उठाएको, त्यो र अहिलेमा के फरक देख्नुहुन्छ तपाईँले?
होइन, माओवादी त अहिले
जनताको जीवनस्तरमा, जनताको समस्यामा, राजनीतिक व्यथितिमा के तात्विक भिन्नता छ?
होइन, त्यति बेला सर्वहारा बन्नुपर्छ भन्थे, सर्वहाराका नेता बन्नुपर्छ भन्थे, तर अहिले पुँजीवादतिर गए भन्ने होला कि कसो हो?
केही छैन नि। हो, के तात्विक भिन्नता हेर्नुहोस् न, त्यो आन्दोलनले ल्याएको भिन्नता के छ भनेर हेर्नु पर्यो के, उपलब्धि के हो भन्ने कुरा हेर्नु पर्यो के। जनता मरे, 17,000 मरे, तर प्रचण्डलाई प्रधानमन्त्री बनाए होइन, ती पार्टीका नेताहरूलाई मन्त्री बनाए, तर जनता त केही हुन सकेनन् है। त्यस्तै के हुन्छ भने नि, राजनीतिमा नेता हुन खोज्ने मान्छेहरू चाहिँ अवसर हेरिराखेका हुन्छ क्या, अनि त्यही मुद्दाहरूले उठाउँछ, ऊ अगाडि बढ्छ, जनताको चाहिँ लासमाथि किचेर ऊ सत्तामा पुग्छ के, मन्त्री बन्ला, सांसद बन्ला होइन, तर जनताले त केही पाउँदैनन्, केही पाएनन्। त्यस्तै दुर्गा प्रसाईले पनि के हेरे भन्दाखेरि अवसर ठ्याक्कै के हेरे भन्दा लघुवित्तहरूको हेरे, व्यथितिको हेरे, यी कुरालाई हेरेर जनताले त साथ दिए पक्कै पनि होइन, जनताको मेरै आवाज बोल्यो जस्तो लाग्यो उनीहरूलाई, साथ दिए। हुँदा हुँदा होइन अब यति मात्र होइन, म त राजनीतिमै हाम फाल्नुपर्छ, यतिले मात्र हुँदैन भनेर त्यस पछाडि राजा बोक्न थाले होइन, राज संस्थाको मुद्दा उठाए होइन प्रसाईले।
प्रसाईले
अनि अब हेर्नुहोस् त, यो चाहिँ वास्तवमा राजालाई बेचेको हो कि,
ए
राप्रपाले बेच्यो, राप्रपाले बेच्यो, 14 सिट ल्यायो, सांसद भए, मन्त्री भए, यही नै हो कि वास्तवमा बेच्न खोजिराखेका छन्।
अहिले दुर्गा प्रसाईले बेच्न खोज्दैछ, त्यसो हो?
हो, वास्तवमा त्यो राजालाई अहिले घानमा हाले।
होइन, तपाईँको घटनाको सिलसिला हेर्दा पनि त्यस्तो तपाईँको देखिन्छ, जस्तै सुरुमा सबैभन्दा पहिला काङ्ग्रेस थियो भन्ने हल्ला चाहिँ थियो, तर त्यो पुष्टि हुन सकेको छैन। त्यस पछाडि उनी पुष्पकमल दाहाल प्रचण्ड निकट भए, माओवादी बने होइन, केही समय राजनीति गरे त्यताबाट।
हो,
पछिबाट फेरि तपाईँको उहाँ नेकपा एमाले बन्नुभयो, केपी ओलीको नजिक रहनुभयो होइन, हजुरबा भन्नुहुन्छ दुर्गा प्रसाईजीले केपी ओलीलाई।
हो, हो,
अनि त्यसो तपाईँको आर्थिक विभागको उपप्रमुखसम्म पनि भए क्या अरे होइन, होइन त? दुर्गा प्रसाई त्यस्तै लाग्छ होइन।
केमा?
पछि फेरि के मिलेन, नमिलेपछि उहाँ एमाले छोडेर राजावादीतिर लाग्नुभयो।
हो
अनि कुन स्वार्थ छ के छ तपाईँको, उनको हस्पिटललाई सम्बन्धन नदिएर हो कि होइन, सम्बन्धन लिनु चाहिँ प्रयास गर्नुभयो, सम्बन्धन प्राप्त नगरिसके पछाडि उनी फेरि राजावादी भएको हुन् कि भन्ने पनि देखिन्छ।
हो हो, एकदमै घटनाको सिलसिला हेर्दाखेरि अवसरको खोजी देखिन्छ के।
घटनाको सिलसिला त त्यस्तै होइन र?
एउटा सटरमा व्यापार नभएपछि अर्को सटर खोल्ने होइन, एक ठाउँबाट भएन भने अर्को ठाउँमा जाने, उहाँको चाहिँ स्थायित्व त छैन नि त, पटक पटक चेन्ज हुने होइन, भोलि उनले राजालाई पनि छोड्न सक्लान् भन्ने जस्तो भएन भने होइन। त्यही भएर यो राजनीतिमा राजनीति नै हो के, सर्वसाधारणले बुझ्दैनन् होइन। उनले चाहिँ जनतालाई राजालाई अहिले अब गणतन्त्रतिर पनि गए होइन, अब काहीँ चाहिँ होइन, अब त्यो एउटा राजनीति गर्ने एउटा त आधार चाहिन्छ है। राजाका पक्ष एउटा पक्षमा पनि मान्छेहरू छन्, हिन्दू धर्मको पक्षमा कुरा गर्ने मान्छे, विश्वास गर्ने मान्छे जमात पनि छ। त्यतातिर गयो भने के होला कि भनेर मान्छेले खोजी पनि राखेको हुनसक्छ। अब त्यही खोजीको क्रममा उनी त्यता गएका पनि हुन सक्छन् है। तर उनको पटक पटक राजनीतिक इतिहास हेर्दाखेरि तपाईँले भने जस्तै होइन, सबै अब बाँकी कहीँ छैन राजादेखि बाहेक, अब उनको जाने ठाउँै छैन कि फेरि फर्केर जानु पर्यो त्यहीँ होइन।
हजुर हजुर
अब अलिकति महत्त्वाकाङ्क्षा पनि छ उहाँमा, महत्त्वाकाङ्क्षी मान्छे हो होइन। अब त्यो कारणले गर्दाखेरि अब पछिल्लो समयमा भनौँ न अलिकति राजनीति गर्ने खालको अलिकति गहन अध्ययन, अलिकति संवेदनशीलतालाई बुझ्ने, जनता सबै जनताको विश्वास जित्न सक्ने मान्छे अलिकति नदेखेको कारणले धेरैले विश्वास गर्दैनन् होइन।
हजुर।
अब केही त छन् पक्कै पनि, तपाईँले भने जस्तै मान्छेहरू छन् होइन, जो चाहिँ पीडामा परेका छन्, तिनीहरूको सेन्टिमेन्ट त उहाँले लिनुभएको छ है। तर उहाँको चाहिँ अलिकति उदण्ड त व्यवहार होइन, बङ्गलादेश बनाउनुपर्छ, तोडफोड गर्नुपर्छ भन्ने खालको विषयले गर्दाखेरि अस्तिको 15 गतेको घटना पनि त्यो मोडमा पुगेको होला, राज्य पक्षबाट पनि त्यहाँ कमी कमजोरी भएको होला। अब अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो कि अब उहाँलाई त पक्कै पनि राज्यले छानबिनको क्रममा राखेको छ र स्पष्ट देखिने उहाँलाई प्रमाण चाहिँ के हो भन्दाखेरि उहाँले जसरी गाडी चलाएर होइन हुइँक्याएर किचुला जस्तो गरेर चाहिँ जानुभयो, त्यो चाहिँ गतिलो प्रमाण भयो क्या उहाँलाई मुद्दा लगाउने होइन। अरू मुद्दा भन्दाखेरि त्यो मुद्दा चाहिँ, त्यो घटना चाहिँ होइन राज्यलाई अभियोग लगाउनको लागि एउटा गतिलो चाहिँ प्रमाण हो जस्तो चाहिँ मलाई लाग्छ। अब यो घटनाक्रम कसरी बढ्छ, राज्यले कसरी लिन्छ होइन, छानबिनले के देखिन्छ, यी यावत कुरा त अब जाँदै गर्दै जाँदा हुने कुरा हो।
अच्छा अच्छा।
तर अब उहाँले पनि भनिराख्नु भएको छ म चाहिँ अब चाहिँ पेरुको गोन्जालो जस्तो हुँ है, मलाई मार्न सक्छन्, म चाहिँ क्रान्तिकारी हुँ।
हो हो।
गोन्जालो भने त कम्युनिस्ट नेता हुन् त्यतिखेर, अब दुर्गा प्रसाई त कम्युनिस्ट नेता होइनन् अहिलेको लागि होइन।
हजुर हजुर।
अब गोन्जालोसँग तुलना गर्न मिल्छ मिल्दैन, तर मलाई चाहिँ लाग्छ उहाँ नेपाली गोल्ज्याङ रोची हो जस्तो लाग्छ क्या।
हजुर। जस्तै सर नि अहिले दुर्गा प्रसाई यतिखेर प्रहरी हिरासतमा छन् र उनलाई कुन कुन मुद्दा लाग्न सक्छ, कुन कुन मुद्दा आकर्षित हुन्छ सर?
अब त्यो त छानबिनको क्रममा छ होइन। एउटा चाहिँ देशद्रोहको मुद्दा, एउटा साङ्गठनिक अपराध, राज्य विरुद्धको अपराध, साङ्गठनिक अपराध होइन, अब हत्याको प्रयास होइन, अब मान्छे पनि मरेका छन् दुईजना।
राज्य विरुद्धको कसुर।
अब फेरि उहाँ नै के हो भन्दाखेरि त्यो आन्दोलनको कमान्डर नै उहाँ हो क्या, आयोजक पनि उहाँ हो, आयोजकको प्रमुख पनि उहाँ नै हो, इभन कमान्डर पनि उहाँ नै हो। अब त्यो अर्कोले सपोर्ट गर्दाखेरि संयुक्त के आन्दोलनले बनाएको कमान्डर, आयोजना गरेको पनि उहाँले नै हो होइन।
हो।
उहाँ चाहिँ त्यो देश बचाउ के को त संयोजक, सबै कुरा भएकोले सबै कुराको जिम्मा उहाँलाई लगाउन सकिन्छ के।
हजुर हजुर।
त्यसको जिम्मेवार, नैतिक जिम्मेवार म होइन भन्न लिडर लिनु पर्यो, मलाई चाहिँ थाहा छैन भन्न मिलेन, किनभने कमान्डर पनि उहीँ, कार्यक्रमको आयोजक पनि उहीँ, त्यो चाहिँ त्यस कार्यक्रमको संयोजक पनि उहीँ होइन।
लिडरले लिनु पर्यो। हो।
र अर्को कुरा चाहिँ स्पष्ट देखिने चाहिँ उहाँलाई प्रहरीप्रति उहाँले जुन व्यवहार गर्नुभयो होइन, तोड्न सकिन्थ्यो, त्यो तपाईँको निषेधाज्ञा तोड्न सकिन्थ्यो, धकेला धकेल हुन्थ्यो होइन। तर उहाँले त गाडी चलाएर हिँड्नुभयो के, गाडीले पेलेर, त्यो चाहिँ अशोभनीय, त्यो चाहिँ एकदमै गलत होइन, त्यो चाहिँ एकदमै गलत हो।
गाडी पनि त्यो चाहिँ गलत भयो।
अब यही मुद्दा चाहिँ, यही प्रमाण चाहिँ एकदम गतिलो प्रमाण हुन्छ उहाँको लागि अभियोग लगाउन।
हजुर। जस्तै घटना भएको 15 दिनसम्म दुर्गा प्रसाई होइन लुकेर बसे। त्यति बेला उनले नेपालमै छु भनेर दाबी गरे तापनि उनी आसाम गएको देखिन्छ, आसामबाट लखनऊ हुँदै तपाईँको दिल्लीसम्म पुगेको देखिन्छ होइन।
यसको सिलसिला चाहिँ कस्तो छ, के छ, त्यहाँ इन्डियामा गएर के के प्रयास गरे होइन, अनि फेरि किन अन्तिममा उनी पक्राउ परे, बिचमा सेटिङ मिलेन कि के छ सर यसको चाहिँ?
होइन, अब उहाँ त्यहाँबाट भाग्न सफल हुनुभयो, यो नै एकदमै शङ्काको विषय हो, कसरी भागे भन्ने कुरा होइन। तपाईँको यही हुँदै बनेपा हुँदै उहाँ जानुभएको रहेछ, झापासम्म कसरी पुग्यो, त्योसम्म चाहिँ प्रहरीले किन चाहिँ नियन्त्रणमा लिन सकेन, देख्दै देखेन कि त्यत्रो चेकिङ थियो होला होइन, अनि भन्ने कुरा चाहिँ एउटा अलिकति शङ्काको कुरा हो। अब त्यतिखेर किन पछि उहाँलाई चाहिँ पक्रिएन त भन्दा प्रहरीको कुरा के छ भन्दा आदेश आएन माथिको भन्ने कुरा छ क्या।
हजुर हजुर हजुर।
अब गोली हान्न चाहिँ आदेश आउने सर्वसाधारणलाई, उसलाई चाहिँ पक्रिन आदेश नआउने भन्ने कुरा पनि शङ्काको कुरा छ। धेरैले के भनिरहेछन् भन्दा प्रहरीले नै पठाएको, राज्यले नै होइन, सरकारले नै उहाँलाई भगाएको हो भन्ने आरोप पनि आइरहेको छ। अब यसको पुष्टि राज्यले गर्न सकेको छैन। धेरै मान्छेको चाहिँ आवाज के छ भन्दा कसरी भाग्न सफल भयो त हो, त राज्यले नै चाहिँ तपाईँको भगाएको हो, यहाँ त राज्यको पनि सेटिङ छ भन्ने कोणबाट पनि मान्छेले कुरा गरिरहेका छन्। खैर अब यो छानबिनको कुरा हो। प्रहरीले पनि के भन्छ भन्दा होइन आदेश थिएन, हामीले पक्रिन त पक्रिन खोजिएको हो, पछि चाहिँ तपाईँको आन्दोलनकारीको ठुलो मास थियो, त्यहाँबाट फुत्के उनी लुकेछन्, भागे, हामीले पक्रिन सकेनौँ भनेर त्यसरी प्रहरी प्रशासनले पत्रकार सम्मेलनमा त्यसरी भनेको छ। तर उनी त्यो जब त्यहाँ हुलदङ्गा भयो त्यस पछाडि कोटेश्वरको एउटा सटरमा लुकेको, त्यस पछाडि गाडीमा चढाएको होइन, त्यो गाडीसहित चाहिँ भिडियो नै आएको छ। त्यस पछाडि उनी के पुष्कर के खतिवडा भन्नेको होइन घरमा बसेको फलफुल खाएको, त्यस पछाडि त्यहाँबाट निस्केर गोदावरी होइन नाला बनेपा हुँदै सिन्धुलीको बाटो हुँदै अनि त्यस पछाडि के अरे हाम्रो मदन भण्डारी राजमार्ग हुँदै उदयपुर हुँदै उहाँ चाहिँ बिर्तामोडबाट चाहिँ बिएनसी हस्पिटलमा आफ्नो गाडी राखेर त्यहाँबाट चाहिँ उहाँ काकरभिट्टा हुँदै इन्डिया छिरेको, ससुरालीमा गाडी राखेर।
ससुरालीमा गाडी राखेर,
त्यस पछाडि उहाँ प्रयागराज, त्यस्तै दिल्ली, त्यस पछाडि फेरि राजस्थान, त्यस पछाडि फेरि तपाईँको त्यहाँबाट फर्केर फेरि नेपालै आएको भन्ने कुरा पनि छ। त्यस पछाडि छिरेर चाहिँ तपाईँको सिक्किममा पुगेर त्यहाँको स्थानीय नेता होइन के काङ्ग्रेस आइको कि के नेताको घरमा उहाँ बसेको। अनि त्यहाँबाट चाहिँ तपाईँको प्रहरीले ट्र्याकिङ गर्यो। जब मन्दिरको फोटो आयो त्यो मन्दिरको फोटोबाट नै उहाँ चाहिँ यो ठाउँमा छ भन्ने कुरा थाहा पाइसकिसकेपछि अब प्रहरीले थाहा पायो भनेपछि त्यहाँबाट आसाम होइन भाग्ने क्रममा चाहिँ त्यहाँको आसाम पुलिसले चाहिँ पक्रेर नेपाल ल्याएको र नेपालमा चाहिँ ल्याइसकेपछि नेपाली प्रहरीलाई भरतपुरमा हस्तान्तरण के अरे भद्रपुरमा हस्तान्तरण गरिसकेपछि त्यहाँबाट आधिकारिक रूपमा चाहिँ पक्राउ परेको भनेर चाहिँ नेपाल प्रहरीले विज्ञप्ति निकालेको छ। अब त्यस पछाडिको घटनाक्रम त तपाईँलाई थाहा छँदैछ, उहाँलाई ल्याइयो होइन। अब यो अनलाइन खबरले एकदमै विस्तारमा कसरी उनी आसाम पुगेका थिए भन्ने कुरा चाहिँ लेखेको छ। तिनकुने प्रदर्शनको दिन सुविधा नगर अगाडि प्रहरी घेरा हालेर बसेको ठाउँमा प्रसाई बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी हुर्क्याउँदै हिँडेका थिए। सुरक्षाकर्मीलाई किच्याउने गरी हिँडेका प्रसाईलाई प्रहरीले त्यसै बेला नियन्त्रणमा लिएको थियो। तर सुरक्षा गार्ड दीपक खड्काले प्रहरीबाट उनलाई फुत्काएपछि प्रसाई भागेर तिनकुने स्थित एक घरको भुइँतलामा रहेको सटरभित्र लुकेर बसेका थिए। त्यहाँबाट अपराह्न 3:36 बजे BNB 4208 नम्बरको स्कोर्पियो चढेर उनी भागेका थिए।
स्कर्पियो।
तिनकुनेबाट निस्किएर इमाडोलमा आफूलाई धर्मगुरु बताउने पुष्कर खतिवडाको घरमा बसेर उनी 5:25 बजे गोदावरीतिर हुइकेको रेकर्ड छ। त्यस पछाडि लुबु सिरुटार हुँदै प्रसाई ठिमी निस्केका थिए। नेपाल प्रहरी उच्च स्रोतका अनुसार त्यहाँबाट सल्लाहगारीबाट नालाको बाटो हुँदै उनी बनेपाको चार दोबाटो निस्केका थिए। चार दोबाटोबाट उनलाई देखेको भन्दै एक प्रत्यक्षदर्शीले प्रहरीलाई खबर समेत गरेका थिए अरे। तर प्रहरीले खोजी थाल्दा उनी त्यहाँबाट सिन्धुलीतिर हिँडेका थिए। सिन्धुलीमा नियमित जाँचमा रहेको प्रहरीले गाडी रोकेर सामान्य सोधपुछ गरेको समेत खुलेको छ। लोकल प्रहरीले प्रसाईलाई त्यहाँ देखेन, अरूलाई चिनेनन्, एक अधिकृत भन्छन्। त्यस पछाडि उनी सिन्धुली उदयपुर हुँदै झापा पुगेको भेटिएको छ।
अधिकृतका अनुसार प्रसाई झापा पुग्दा शनिबार बिहान 5 बजेको थियो। प्रसाईलाई काठमाडौँबाट झापा लिएर गएको स्कोर्पियो धनी मुकुन्द दाहाल र चालक ईश्वर विकलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको छ। दाहाल र विकले प्रसाई बीएनसी मेडिकल कलेजमा छाडेर आएको बयान दिएका छन् है। प्रसाईलाई छाडेपछि फर्केर दाहालले आफ्नो ससुरालीमा त्रिपालले छोपेर गाडी राखेका थिए। प्रसाई चाहिँ केही बेर बीएनसीमा बसेर काँकरभिट्टातिर निस्केका थिए। सीमा क्षेत्रबाट पारिपट्टि पानीट्याङ्की गए उनी सिक्किम प्रदेश सरकारका एकजना पूर्व मन्त्रीले संयोजन गरिदिएको फ्ल्याटमा केही समय बसेको स्रोत बताउँछ। त्यसको भुइँतलामा उनी बसेको भए पनि झापाबाट गएका केहीसँग भेट भएपछि जोखिम हुने ठानेर उनी 5 किलोमिटर दक्षिण सालबारी लुकेका थिए, स्रोतले भन्यो। त्यसपछि 17 चैत आइतबार उनी आसाम पुगेको देखिन्छ। आसाम राज्यको वास्का जिल्लामा एक स्थानीय नेताको घरमा उनी बसेका थिए। ल, नेतासँग पार्टीगत भन्दा पनि व्यक्तिगत सम्बन्ध हो, त्यसैले यो विषय बाहिर सार्वजनिक हुनु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन, एक अधिकृतले टिप्पणी गरे। तर उहाँले फरार रहेका बेला सार्वजनिक गर्नुभएको भिडियो पनि त्यही खिचेको पाइएको छ। सिक्किममा एकपटक प्रसाईलाई एउटा सार्वजनिक संस्थाले सम्मान समेत गरेको थियो। ल, सबैतिर निराश भएपछि फेरि आसाम। ल, घटनाक्रम यही नै हो है। अब प्रहरीले ट्र्याक गर्यो, ट्र्याक गरिसकेपछि अब त्यहाँ चाहिँ पक्रिने हो भनेपछि उहाँ त्यहाँबाट पनि भाग्न खोज्दाखेरि प्रहरीले, असम प्रहरीले चाहिँ पक्रेको, अनि त्यस पछाडि नेपाल प्रहरीलाई बुझाएको भन्ने कुरा चाहिँ
होइन, त्यो बिचमा तपाईँको होइन त्यहीँ पनि छ तपाईँको के अरे उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट्न खोजेको, भेट्न पाएको, फेरि दिल्ली पुगेको, दिल्लीबाट फेरि लखनऊ आएको त्यो घटनाक्रम।
हो, सेल्टर नपाएको हो, एकदमै एकदमै हो, एकदमै।
हजुर।
उहाँ इन्डियामै बस्न खोजिराख्नु भएको थियो। त्यहाँले साथ नदिइसकेपछि बाध्य भएर पक्रिने नै भयो प्रहरीले। अनि अर्को कुरा चाहिँ उहाँले बाहिर गएपछि पनि कतिले चाहिँ के भने भन्दाखेरि समाचारमै आएको कुरा, अब चुप्प लागेर उहाँ बसेको भए प्रहरीलाई पक्राउन गाह्रो हुन्थ्यो। तर उहाँले चाहिँ अब भिडियो सन्देश दिने होइन, स्ट्याटस राखेको राखेको गर्ने यी यावत कुराहरू गर्नुभयो। अब यो कुराले पनि के गर्यो भन्दाखेरि नेपाल र भारतको सम्बन्धमा पनि अप्ठ्यारो पार्ने भयो क्या। यदि त्यो नगरेको भए सायद असम प्रहरीले उहाँलाई पक्रिँदैन थियो। पक्रिन नखोजेको पनि समाचारहरू आएको छ, पक्राउन अनकानी गरेको होइन, लोकेसन थाहा पाइसकेपछि पनि पक्रिन अनुरोध गर्दाखेरि पनि नपक्रिएको। तर पछि गएर उहाँले चाहिँ तारन्तार भिडियोहरू चाहिँ सम्प्रेषण गर्ने, त्यो गरेपछि अब उहाँले चाहिँ अलिकति इन्डियामा बसेर नेपालमा आन्दोलन चर्काउने, अराजकता अझ थप अराजकता फैलाउने, र उहाँले भन्नु पनि भएको थियो कि म चाहिँ प्लान गरिरहेको छु, योजना बनाइरहेको छु होइन, मैले चाहिँ राम्रो ठाउँ पाएको छु, लुक्ने ठाउँ, यस्तै के आशयको प्रयोग गर्नुभएको थियो होइन भन्ने यावत कुराहरू गर्दाखेरि त्यसले अलिकति नेपाल भारत सम्बन्धमा पनि असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पक्रिन बाध्य भएको हो यो। तर चुप लागेको भए सायद पक्रिँदैन थियो होला, त्यो पनि सम्भावना थियो कि।
ए
बुझ्नुभयो नि मैले भनेको कुरा। उहाँले चाहिँ अब म चाहिँ सेटिङमा छु, योजनामा छु होइन भन्ने यावत कुराहरू
ए हो, होइन तपाईँको के अरे सिंहले पनि शिकार गर्नुभन्दा अगाडि एक कदम पछाडि सर्छ के के भन्ने।
हो पर्छ। यी यावत कुराहरू होइन भारतमा बसेर चाहिँ उहाँले अराजकता फैलाउने अथवा यस्तै गतिविधिहरू गर्ने, आन्दोलनलाई चर्काउने यावत कुराहरू गर्ने देखेर नै उहाँलाई चाहिँ पक्रिएको हो।
नत्र सायदै पक्रिँदैन थियो।
नत्र भए नभए सायदै उहाँ चुप्प लाएर बसेको भए यो खोजी नीति पनि हुँदैन थियो होइन, ट्र्याकिङ पनि हुँदैन। यो त उहाँलाई पक्र्नुको पहिलो आधार नै भिडियो हो नि त।
हो,
जुन मन्दिरमा बसेर उहाँले जुन भिडियो खिच्नुभयो त्यसकै आधारमा नै पक्रिन सम्भव भएको है। नत्र भए त उहाँ नत्र भए नेपाल प्रहरीले पनि के थियो भन्दा नेपालमै छ कि भन्ने थियो, दिल्लीमा छ कि भन्ने थियो होइन।
जस्तै त्यो मन्दिर तपाईँको एकदमै
उहाँलाई त धेरै टोलीहरू धेरै ठाउँमा चाहिँ पठाइराखेको थियो
जस्तै कसरी ट्र्याकिङ गरिसक्छ, जस्तै भिडियोमा एकदमै अलि थोरै मात्रै देखिएको छ त्यो मन्दिर पनि होइन, त्यो त्यहीँको मन्दिर भनेर कसरी त्यो पत्ता लाग्ने, के छ अनुसन्धान त्यस्तो?
उतातिर। होइन, हुन्छ होला। एक त अब हामीलाई त त्यो मन्दिर कहाँ छ भन्ने थाहा हुँदैन, तर इन्डियामा त थाहा होला होइन।
होइन, एकदम सानो घरमा राखेको सानो मन्दिर रहेछ।
होइन, त्यो मन थाहा हुनसक्छ कतिलाई। एउटा त तपाईँको गुगलमै त्यो फोटो हालिदिने हो भने नि, त्यसको स्क्रिनसट गरेर गुगलमा हाल्नु भने गुगलमा पनि त त्यस्ता मन्दिरहरू त धेरै होला नि, त्यही मन्दिरका फोटोहरू त गुगलमा छन्, ट्र्याक गरिहाल्छ नि। मैले भनेको बुझ्नुभयो? जस्तो कुनै फोटो हो, तपाईँको कुनै फोटो चाहिँ तपाईँले खिचेर गुगलमा हाल्नुभयो र सर्च गर्नुभयो भने त्यो फोटो के हो, कहाँको हो होइन भन्ने कुरा तपाईँलाई भनिदिइहाल्छ के।
एआईको दुनियाँ होइन।
एआईको दुनियाँ होइन, त्यही भएर सजिलो भयो।
ए भनेपछि एआईलाई हानि गरेपछि
एआईले पनि भनिदिन्छ, गुगलमा पनि के हुन्छ, गुगलले पनि बताइदिन्छ
ए त्यही भएर उहाँले दोस्रो पटक चाहिँ होइन क्रोमा के गर्नुभएको थियो?
हो। अनि त्यो थाहा पाइसकेपछि उहाँलाई मलाई पक्रिन्छ भन्ने कुरा थाहा पाइसकेपछि सेकेन्ड भिडियो बनाएको हो क्या। म 24 घन्टामा हाजिर हुन्छु भन्ने जुन कुरा गर्नुभयो नि, त्यतिखेर सायद मेरो विचारमा प्रहरीले उहाँलाई पक्रिसकेको थियो, उहाँको प्रहरीको केही नियन्त्रणमा उहाँ परिसक्नु भएको थियो।
अच्छा,
त्यस पछाडि त्यो दोस्रो भिडियो बनाएको उहाँले।
त्यही त, त्यो दोस्रो चाहिँ तपाईँको आसाम प्रहरीसँग चाहिँ उहाँले गिरफ्तार दिएको भन्ने छ होइन, आत्मसमर्पण जस्तो
आसाम प्रहरीले चाहिँ होइन, त्यो दोस्रो भिडियोमा त भन्नुभएको छैन, उहाँले स्ट्याटस लेखेको
होइन। होइन, त्यहाँनिर तपाईँको भन्नुभएको छ त नेपालका प्रहरीहरू गएर कोही चटपटे बेच्ने, कोही तन्ना बेच्ने गरेर चाहिँ उनको रेकी गरेको छ।
हो। रेकी गरेको छ,
रेकी गरिसकेपछि तपाईँको फिक्स भइसकेपछि अनि त्यहाँका प्रहरीलाई खबर गरेर गिरफ्तार गरिन्छ।
खबर गरेर चाहिँ पक्रेको हो। र पक्रिनु उहाँ थाहा पाइसकिसकेपछि नै मलाई पक्रिन्छ है भन्ने थाहा पाइसकेपछि उहाँले दोस्रो भिडियो बनाएको हो त्यो है। म चाहिँ किनभने अब अरू उपाय त केही पनि थिएन, त्यही भएर उहाँले गुहार पनि मागेको हो होइन।
हजुर,
म चाहिँ
तपाईँलाई के लाग्छ अब दुर्गा प्रसाईले साँच्चीकै गलत नै गरेका हो त?
अब गलतै त के भन्नु, राजनीतिक मुद्दा लिनु भएको छ उहाँले, आवरण उहाँको राजनीति छ होइन। अब फेरि राजनीतिमा यस्ता कुराहरू चल्छ, माओवादीले पनि त मान्छे मारेकै हो, घाँटी रेटेकै हो है, तोडफोड गरेकै हो, आगजनी गरेकै हो होइन। अरू दलका मान्छे काङ्ग्रेसले पनि गरेकै हो, एमाले पनि गरेकै हो। उहाँले राजनीतिक मुद्दा लिनु भएको छ। विशुद्ध अब यो चाहिँ गुन्डागर्दी होइन भनेर भन्ने ठाउँ पनि छैन, जनताले विश्वास पनि गर्दैनन्। तर राज्यले यो राजनीति साजनीति होइन, यो चाहिँ उपद्रव हो, गुन्डागर्दी हो होइन भन्ने यस्तै खालको चार्ज लगाउन खोजिरहेको छ होइन। उहाँको अब यसलाई मान्छेले, आम व्यक्तिले त राजनीतिक मुद्दा नै भनेर लिन्छन्। तर राजनीति गर्दाखेरि पनि के हुनु पर्यो भने त अलिकति संयमिता होइन त अपनाउनु पर्थ्यो होइन। अब त्यो खालको राजनीति, त्यो खालको उदण्डता, तोडफोड, हिंसा नेपाली जनताले साँच्चै नै रुचाउँदैनन्। केही रुचाउने मान्छे होलान्, तर हामी सबैले त्यसलाई त पचाउन सक्दैनौँ। हाम्रो चाहना पनि त्यो होइन होइन। हत्या गरेर, मान्छे मारेर, अराजकता फैलाएर होइन, सार्वजनिक सम्पत्ति तोडफोड गरेर त परिवर्तन सम्भव छैन होइन। र त्यसरी आएको परिवर्तन पनि दिगो हुँदैन। र मेन कुरा चाहिँ के हो भन्दा अघि पनि मैले के भने भन्दाखेरि उहाँले राजनीति गर्न खोजिराख्नु भएको छ होइन, र राजाको नाम लिएर,
अच्छा अच्छा। होइन, अब
तर राजाको चाहना भनेको चाहिँ हत्या, हिंसा, अराजकता त पक्कै पनि होइन।
होइन, राजालाई पनि त तपाईँको संसद भवनमा बोलाउने होइन माग पनि उठिरहेको छ होइन, समितिमा बोलाउने।
होइन, त्यो समितिमा बोलाउने भन्ने प्रस्ताव राखेका छन्।
अब राजा पनि एउटा नेपाली नागरिक भइसकेको हिसाबले होइन, अथवा नेपाली नागरिक सोसर भइसकेको हिसाबले हिजोको दिन उनी राजा थिए, तर आज उनी जनता नै भएका छन्।
हो हो
यो अवस्थामा सोधपुछको लागि बोलाउनुपर्छ भन्ने चर्चा उठिरहेको थियो।
हो हो। अब तर त्यसमा चाहिँ राजालाई मुछ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। राजाले तोडफोड गर भनेको होइन पक्कै पनि।
होइन, तर तपाईँको उनीहरूको भित्र साटगाट थियो कि सरसल्लाह थियो कि, जस्तै फागुन 7 मा नै हो क्या अरे होइन, तपाईँको पूर्व राजाले भनेको आह्वान त गर्नुभएको थियो नि त, अब चाहिँ समय आए जस्तो छ, तपाईँहरू मलाई सहयोग गर्नुहोस् भने जस्तो उहाँले आह्वान त गर्नुभएको थियो।
आह्वान गरेको। हो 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 हो। अब दुर्गा प्रसाईलाई सोधे भइगयो नि त। दुर्गा प्रसाईले भन्ला नि यदि राजाले नै उकासेको हो भने, राजाले नै जे गर तोडफोड गर, अहिंसा हिंसा बड्काऊ भनेर भनेको हो भने त दुर्गा प्रसाईले बोल्लान्।
होइन, अब होइन, अब होइन, दुर्गा प्रसाईले राजाको फेर समातेर वैतरणी तार्न खोज्नुभयो, तर फेरि पूर्व राजाले दुर्गा प्रसाई नपत्याइदिएको अवस्था होइन।
हो
दुर्गा प्रसाईलाई पत्याइदिएको हो भने उनीहरूलाई संयोजक बनाएर हिँड्थे होला होइन। उनी त नवराज सुवेदीलाई संयोजक बनाए, पछि नवराज सुवेदीलाई पनि तपाईँको नवराज सुवेदी नगरेपछि अहिले तपाईँको एकजना गुरुङ
हो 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 जगमान गुरुङ।
आउनु भएको छ होइन। राजाले पनि त पत्याएको देखिएन नि त दुर्गा प्रसाईलाई।
राज्य दुर्गा प्रसाईलाई पत्याएको पनि होइन, अब के अरे हाम्रो सुवेदीलाई पनि राजाले नै बनाएको भन्ने कुरा पनि होइन, उनले पनि भने होइन, राजाले तोकिदिएको पनि भने होइन।
होइन, तपाईँको सुवेदी र तपाईँको पूर्व पञ्च पनि हुनुहुन्थ्यो होइन, राष्ट्रिय पञ्चायतका अध्यक्ष भइसकेका व्यक्ति, महेन्द्रका नजिक भएको व्यक्ति, त्यो हिसाबले पनि ज्ञानेन्द्रले पनि विश्वकारी होलान् होइन। जगमान गुरुङ पनि तपाईँको उनी निकट होइन।
के हो भने नि, अनि माओवादीले माओको नाम लिएर चाहिँ जुन जनयुद्ध गर्यो नि, माओले गर भनेर भने हो र? भने होइन नि।
होइन, यसो हो, माओले होइन यसो नि सर नि, माओ स्टालिन कार्ल मार्क्सहरूले तपाईँको उनीहरूले विचार बाँडे होइन, सिद्धान्त बाँडे, तर तपाईँको पूर्व राजाले चाहिँ तपाईँको आह्वान गर्नुभयो सहयोग गर्नुहोस् भनेर, सिद्धान्त होइन नि त्यो सर।
माओलाई चाहिँ कुरो मैले भनेको कुरा बुझ्नुभयो नि। हो हो हो, पूर्व राजाको पनि सिद्धान्त नै हो होइन। पूर्व राजाको पनि के हो भन्दाखेरि पूर्व राजाको पनि त विचार हो नि त, विचार हो होइन।
विचार होइन, उहाँले विचार दिनु भएन, उहाँले आह्वान गर्नुभयो
राज संस्थाको होइन सिद्धान्त त हो। राज संस्था जुन कुरा हामी राजनीतिक मुद्दा नै हो, राज संस्था ल्याउनुपर्छ, राज संस्था भयो भने चाहिँ यो पनि सिद्धान्त नै हो के।
होइन। ठिक छ ल, हजुरले विचार भन्नुभयो होइन, एउटा विचार भन्नुभयो, पूर्व राजाको विचार दर्शन चाहिँ के चाहिँ हो त ल?
हामीले ज्ञानेन्द्र होइन, पूर्व राजाको भन्दा पनि राज संस्थाको भनौँ न, राज संस्थाको प्रतिनिधि हो तपाईँको ज्ञानेन्द्र शाह पूर्व राजा।
होइन, राज संस्था होइन, पूर्व यसो छ नि, राज संस्था हो भने तपाईँको किन शाह खानदान राजा बन्नुपर्ने, ज्ञानेन्द्र खलक नै किन राजा बन्नुपर्ने होइन?
हो हो
तपाईँको गोपाल ढकाल पनि राजा बने भयो नि त।
हो
त्यसो भए राजै ल्याउने भने गोपाल तपाईँ राजा बन्नुहोस्, सुन्नु न, तपाईँ राजा बन्नुहोस्, किन ज्ञानेन्द्र शाह नै बन्नुपर्ने
होइन होइन, बुझेँ, यस्तो हो होइन। त्यो हाम्रो हर्क सम्पाङले भने जस्तो कुरा त्यता नमोडौँ कि के हो भने नि, राज संस्थाको अहिलेको राज संस्थाको प्रतिनिधि होइन, योभन्दा अगाडि राज संस्थाको कुन शाह वंशको थियो नि त होइन।
होइन? त्यो यथार्थ त्यो हो नि त सर, यथार्थ यो हो नि।
योभन्दा अगाडि गणतन्त्र आउनुभन्दा अगाडि राजा को थियो? राज संस्थाको थियो नि त, शाह वंशको थियो नि त।
शाह वंशको
शाह वंशको प्रतिनिधि अहिलेको ज्ञानेन्द्र शाह हो नि त। राजा पनि पूर्व राजा हो नि त ज्ञानेन्द्र शाह हो नि होइन।
हो हो।
भनेपछि एउटा फिलोसफी हो नि त राज संस्था भनेको कुरा त। नेपालमा मात्रै होइन, विश्वभरि नै राज संस्था, प्रजातन्त्र, गणतन्त्र भन्ने फिलोसफी हो नि त। जसरी माओ भन्छौँ नि हामी, माओ दर्शन भन्छौँ, जस्तै माओवादीले माओको नाम लिएर चाहिँ फोटो राखेर उसले के गर्यो, राजनीति गर्यो नि त। तर माओले त मरिसकेका थिए होइन, उसले त मेरो फिलोसफी उ गरेर चाहिँ राजनीति गर, मान्छे मार त भनेको थिएन। माओले त हराएको होइन माओवादीलाई, प्रचण्डलाई। त्यस्तै गरी ज्ञानेन्द्र शाहलाई पनि, ज्ञानेन्द्र शाहले पनि हराएको होइन के। नेपाली जनताले स्वस्फूर्त रूपमा चाहे राप्रपा नेपाल होस्, राप्रपा होस्, अथवा अरू राजावादी हुन्, चाहे दुर्गा प्रसाई हुन्, उनीहरूले राज संस्थाको फिलोसफी होइन लाई चाहिँ मुद्दा बनाएर अगाडि बढेका हुन् के। यसमा प्रत्यक्ष रूपमा तपाईँको राजा ज्ञानेन्द्रलाई चाहिँ मुछ्नु आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, धेरैले भन्छन् ज्ञानेन्द्रको पनि चलखेल छ यहाँनिर, भित्रभित्र सिटिङ छ होइन, उनी पनि फेरि राजा बनाउनलाई ह्याट्रिक गर्न चाहन्छन् भन्ने पनि धेरैको विचारहरू सुनियो क्या।
होइन, चाहन्छन्, उनले त भनिसकेको छ त, जनताले चाह्यो भने म चाहिँ स्वीकार्छु, जनताले चाह्यो भने म आउँछु, म अभिभावकत्व निर्वाह गर्छु होइन भनेर त भनेकै छ नि त, तयार छु।
होइन होइन, अभिभावक बन्नलाई राजै, सुन्नु, राजै हुनुपर्छ पर्दैन। तपाईँको राजनीतिमा आउने, चुनाव लड्ने, राष्ट्रपति बन्ने, होइन तपाईँको प्रधानमन्त्री बन्ने, त्यो पनि त अभिभावक हो नि त।
त्यो भयो भने त होइन, त्यो भयो भने त फेरि के भयो भन्दा त्यो फेरि सिद्धान्त नै कोल्याप्स भयो नि त। विश्वमा के छ भन्दाखेरि नि राजनीतिक सिद्धान्त व्यवस्था भनौँ न, एउटा राज संस्थात्मक छ, एउटा प्रजातन्त्र छ होइन, एउटा गणतन्त्र छ। अब लोकतन्त्र जे जे भने पनि हामीले बुझिहाल्नुभयो दर्शकले। अब राजा नै तपाईँको यता गणतन्त्रतिर आए, चुनावमा लड्यो भने त त्यो उनको सिद्धान्त नै के भयो त, फरक भयो नि त।
होइन, राजै हुनुपर्ने किन?
उनले त आफ्नो सिद्धान्त होइन न।
होइन, राजै हुनुपर्ने भन्ने पनि त छैन सर। जस्तै समाजसेवा गर्नलाई, देश विकास गर्नलाई, अभिभावकत्व निर्वाह गर्नको लागि त तपाईँको राष्ट्रपति बन्दा अभिभावकत्व गर्न सकियो होइन, प्रधानमन्त्री बन्दामा अभिभावकत्व गर्न सकियो होइन, विशुद्ध राजनीति बिनाको विशुद्ध समाजसेवा गरेर पनि त तपाईँको सेवा गर्न सकियो होइन।
यस्तो यस्तो हो, सकिन्छ।
राजा भनेको तपाईँको आफूले आफूलाई भगवान् मान्नु, भगवान् सोचेर ठान्नु
राजा भनेको चाहिँ के होइन, भगवान् आफूले ठाने होइन नि, जनताले ठानिदिए अरूले ठानिदिए भने त फरक कुरा हो होइन।
होइन। राजसंस्थाको पालामा त राजालाई भगवान् विष्णुको अवतार पनि मानेर पूजा गरिन्थ्यो।
त्यो त हाम्रो दर्शनशास्त्रले पनि भन्छ होइन, हिन्दू धर्मको दर्शनशास्त्रले भनेको उनले आफै म राजा हुँ भने होइन, हाम्रो परापूर्व कालकोदेखिको विश्वास आस्था त्यो हो। तर मैले भने नि उनी आफ्नो सिद्धान्तमा रहेर राजनीति गर्न चाहन्छन् के। राज संस्था भन्नु, राज संस्था चाहिन्छ भन्नु, राजा हुनु भनेको पनि के हो, राजनीति नै गर्नु हो के।
होइन, राज संस्था भन्ने बित्तिकै होइन, राज संस्था सुन्नु न, राजा आउने बित्तिकै निर्दलीय हुन्छ नि त सर।
मैले फेरि बुझाएँ है, कतिले के भनिराखेका छन् भने निर्दलीय छैन, उनले निर्दलीय भनेका छैनन् है। कतिले के भनिराखेका छन् भन्दा तपाईँले पनि भन्नुभयो होइन, किन चाहिँ तपाईँ राजा नै हुनु पर्यो, आउनु त यहाँ चाहिँ तपाईँको आफै लड, राष्ट्रपति हौ होइन, चुनाव लड, पार्टी खोल, प्रधानमन्त्री बन भनिराखेका छन् के हो।
प्रधानमन्त्री बन, अझै तपाईँको दुई तिहाई बहुमत ल्याउने, अनि फेरि तपाईँको जस्तो जस्तो बनाउँछ त्यस्तै बनाउने।
तर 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 ल्याऊ भनिराखेका छन् के हो। तर ती भन्नेले के बुझेनन् भन्दाखेरि नि, ती भन्नेले के बुझेनन् भन्दा एउटा एउटा आइडियोलोजी हुन्छ नि त, एउटा एउटा फिलोसफी हुन्छ नि त। उनी राजसंस्थात्मक फिलोसफी भित्र रहेर राजनीति गर्न चाहन्छन्। राजा पनि राजनीति नै गर्ने हो, राजा बन्नु भने पनि राजनीति नै हो, लिडरै हो।
उनी आफू फेरि आफू राजा बन्न चाहन्छन्, त्यति कुरो, त्यति सिधा कुरा
राजा भन्नु भनेको नि के हो त भन्दाखेरि अब राजनीति फेरि पार्टीले मात्रै राजनीति गर्ने भन्ने होइन के, राजा पनि लिडरै हो के। कुरो बुझ्नु मैले भनेको कुरा
होइन। त्यो हुँदैन सर। तपाईँले कुरा बुझ्नुभयो जस्तो छ।
राजा भनेको जनताले चुन्ने कुरो आएन। तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भन्ने तपाईँको जनताले चुनेर जाने, भोट पाएर भोट जितेर चुनाव जितेर जाने हो।
हो हो
तर राजालाई चुनाव जित्नु पर्दैन, ऊ सधैँभरि राजा होइन। ऊ न चुनाव लड्न परोस् न त जनताले तपाईँको यसले त काम गतिलो काम गरेन यसलाई त भोट नदिने भन्ने जनताको अधिकार पनि भएन।
हो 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 हो, त्यही त आइडियोलोजी हो त राज संस्थाको भनेकै।
उनी स्वत राजाको राजा भए।
यो नेपालमा मात्र, विश्वभरिकै त्यही हो नि त।
तर त्यो गर्नु पाइएन नि त सर, अब त
विश्वमा तपाईँको यहाँ चाहिँ तपाईँको जापानमा चाहिँ राजाको चुनाव हुन्छ त?
त्यही त हुँदैन।
हुँदैन नि त।
उनी
यहाँ तपाईँको खाडी मुलुकमा चाहिँ कतारमा चाहिँ राजाको चुनाव हुन्छ र भुटानमा राजाको चुनाव हुन्छ र? हुँदैन नि त। यो नेपालमा मात्र नि, विश्वभरि नै त्यही हो। र त्यही सिद्धान्तमा रहेर, त्यही फिलोसोफीमा रहेर उनी के गर्न चाहन्छन्? राजनीति गर्न चाहन्छन् के। राप्रपा नेपाललाई चाहिँ अब हो अब तपाईँले राप्रपालाई तपाईँले भन्नुहोला किन चाहिँ तपाईँको राजाको चाहिँ नाम ल्याउँछौ, नाम नलिकन चाहिँ तपाईँको चुनावमा आऊ न त भनेर भन्नुहोला।
होइन, राजनीति भन्दा पनि हालीमाली गर्न चाहन्छन्।
तर राप्रपाको चाहिँ फिलोसफी के हो त भन्दा, सिद्धान्त के हो भन्दा राजा हो, राज संस्था हो। अब उसलाई चाहिँ त्यो फ्यालेर पनि त तिमीहरू चुनावमा आउन सक्छौ नि त भन्न सक्लान् अरूले, तर ऊ मान्दैन नि त। मैले भनेको कुरा बुझ्नुभयो? तिम्रो आफ्नो फिलोसफी हुन्छ होइन।
भन्दा पनि उनी होइन राष्ट्रमा रहेर राजनीति गर्न चाहन्छन् भन्दा पनि उनी हालीमाली गर्न चाहन्छन्।
तपाईँले भन्नुहोला सामान्य लेमानले भन्ने
यति कुरो यसरी बुझौँ होइन, राजा भएपछि हालीमाली त भयो त,
होइन, हालुमुहाली त हुँदैन। हिजो पनि त होइन, हिजो पनि कहाँ हालीमुहाली थियो र? हिजो ज्ञानेन्द्र शाह राजा हुँदा हालीमुहाली थियो र?
राजाको हालीमाली त हुन्छ त। तपाईँको सत्ताको बागडोर आफ्नै हो।
हिजो चाहिँ वीरेन्द्र, हिजो वीरेन्द्र होइन
तपाईँको राजालाई तपाईँको प्रधानमन्त्रीलाई चाहिँ तपाईँको असक्षम घोषणा गरेर चाहिँ निलम्बन गर्न सक्छ, प्रधानमन्त्रीलाई हटाउन सक्छ सिधै।
त्यो त संविधानले दिएको थियो, संविधानले दिएको उहाँले चाहिँ के प्रयोग गर्नुभएको हो, संविधानले प्रयोग दिएको अधिकार प्रयोग गरे हो, त्यसलाई हालीमुहाली भन्न मिलेन।
त्यही त तपाईँको हालीमाली भनौँ न।
यदि दिएन भने, संविधानले त्यो अधिकार दिएन भने हुँदैन
तपाईँलाई के लाग्छ? ठिक छ, तपाईँलाई के लाग्छ राजा आएपछि देश हिन्दू राज्य बनाउँछ? त्यो बनाउला
होइन। राजा र हिन्दू राज्य जोडिएको नङ र मासु भनिन्छ के।
भनिन्छ, तर म यहाँनिर जान चाहेँ, सुन्नु हजुर, म एकपटक भन्न चाहेँ होइन, यी शाहहरू, शाह कुनै जाति होइन है, फेरि कुनै जात होइन, कुनै जाति होइन, यो पदवी हो।
राजा भइसकेपछि हिन्दू राष्ट्र नै हुनुपर्छ।
तपाईँले अवश्य पनि इतिहास तपाईँले अध्ययन गर्नुभएको होला।
हुनसक्छ।
यो शाहहरू तपाईँको पुर्खाहरू हेर्ने भने, जिजु बाजे पुर्खाहरू हेर्ने भने मुस्लिमहरू हुन्, मुस्लिमका सन्तानहरू हुन्, अध्ययन पक्कै गर्नुभएको होला। खान्चा र मिन्चाका सन्तानहरू हुन्। र पछि तपाईँको दिल्लीको बादशाहले पदवी दिएर शाह बनेका हुन् होइन, यो ज्ञानेन्द्र शाहका पुर्खाहरू। भलै पछाडि उनीहरू हिन्दू बने होला, हिन्दूकरण भयो होला, हिन्दूकृत भयो होला, तर पुर्खा खोज्दै जाने हो भने होइन, इतिहास पुस्ताहरू पल्टाउँदै जाने हो भने तपाईँको खान्चा र मिन्चामा पुग्छ, खानहरू हुन् होइन। अब सायद त्यसैको उपज हुनसक्छ, हल्ला आउँथ्यो, हल्ला सुनिन्थ्यो। पहिला पहिला राजदरबारमा पनि महिनामा एकपटक अथवा कहिलेकाहीँ गोरुको मासु पाक्छ भनेर हल्ला सुनिन्थ्यो। यो म पुष्टि गर्न सक्दिनँ, सुनेको हल्लाको भरमा मैले भनेको कुरो होइन, पाक्थ्यो या पाक्थेन। तर शाहहरूको पुर्खा चाहिँ तपाईँको मुस्लिम भएको नाताले पाक्दैन थियो भन्न पनि सकिँदैन होइन। फेरि हिन्दू राष्ट्रमा कसरी पाक्यो भनेर त्यहाँ प्रश्न पनि उठ्छ होइन। त्यो या होइन, यो कोही देख्ने जान्ने छ भने पुष्टि गरौँ, हामी योतिर नजाउँ। तर अब वंशहरू हेर्दै जाने, पिता पुर्खा नै हेर्दै जाने हो भने मुस्लिम छन् भने अब हिन्दू राष्ट्र बनाइदिएला, यो त नक्कली हिन्दू होला नि त सर भन्ने प्रश्न पनि उठ्छ के
यस्तो हो। अब यो जात थर कसरी बढी बस्यो भन्ने कुरामा सुब्बा पनि पदावी नै हो, आचार्य पनि पदावी नै हो, पद नै हो, दीक्षित पनि पदै हो भने जस्तै तपाईँले भने जस्तै शाह पनि एउटा पद होला। धेरै जस्तो नेपालको थरहरू पनि त्यसरी नै आएको छ, पदै हुनसक्छ।
होइन। दिल्लीको बादशाहले दिएको शाह हो।
पछि त्यो पदावीलाई चाहिँ मान्छेले थरको रूपमा त्यसरी लगे, त्यो हुनसक्छ, त्यसमा दुई मत छैन। सुब्बा पनि त हो नि होइन, सुब्बा पनि कुनै थर थिएन नि त पहिले होइन, आचार्य पनि त्यस्तै नै आएको हो होइन।
हो हो हो।
अब रह्यो हिन्दू भन्ने नै के हो भन्दाखेरि अब नेपालमा हिन्दूभन्दा पनि सनातन धर्म भन्ने हो के। अब परापूर्वकालदेखि चलिरहेका धर्म संस्कृति, अब हिन्दू त पछि आएको हो, सनातन धर्म भन्ने कुराहरू हामी गर्छौँ। अब कोही मान्छे पछि गएर धर्म परिवर्तन पनि गर्न सक्छ। यहाँ हिन्दू त क्रिस्चियन पनि हिन्दू हुन सक्छ, भोलि मुसलमान पनि हिन्दू हुन सक्छ। अब हिजोका चाहिँ तपाईँको चाहिँ त्यो मुसलमानहरू शाहहरू हिन्दू भयो होलान्, स्वतन्त्रता छ क्या, धर्म छान्ने पनि स्वतन्त्रता छ।
अब हिजो मुसलमान थिए, हिजो चाहिँ तपाईँको उनका पुर्खाहरू होइन, जिजु बजा के बडाबाबुहरू चाहिँ तपाईँको मुसलमान थिए, गाई खान्थे भन्दा अहिलेका चाहिँ तपाईँको शाहहरू गाई नै खान्छन्, हिन्दू नै होइनन् भनेर भन्न पनि मिल्दैन क्या। ऊ हिन्दू नै हुन्, ऊ हिन्दूको मन्दिरमा जान्छन्, पूजा गर्छन्, आस्था गर्छन् होइन। अब भित्र के गर्छन् के खान्छन् त्यतातिर नजाउँ हामी होइन। तर के हो भन्दाखेरि हामीले बुझेको चाहिँ, हाम्रो पुस्ताले बुझेको होइन, योभन्दा अगाडिको पुस्ताले बुझेको के भन्दा शाहहरू होइन नेपालले मात्र होइन, तपाईँको इन्डियाले पनि के गर्छ भन्दाखेरि नेपालको शाहवंशलाई होइन हिन्दूहरूको चाहिँ के गर्छ एउटा संरक्षकको रूपमा लिइरहेको छ होइन। आदित्य चाहिँ तपाईँको योगीले तपाईँको पूजा गर्छन् ज्ञानेन्द्र शाहलाई, एउटा हिन्दूको संरक्षक भन्छन् होइन। विश्वास छ नि त विश्व जगतमा होइन, हिन्दूहरूले मान्छन् भनेपछि शाहवंशलाई अथवा ज्ञानेन्द्रलाई चाहिँ हामी एउटा हिन्दू धर्मको संरक्षक भनेर पनि भन्न सक्ने भयौँ होइन। अब मान्दैनन् उनले चाहिँ तपाईँको हाम्रो चाहिँ नक्कली चाहिँ हिन्दू हुन्, यिनीहरूको पुर्खा यता हुन् भनेर त्यतातिर इतिहास खोल्न थाल्नु पनि त्यो चाहिँ शोभनीय हो मलाई जस्तो चाहिँ लाग्दैन। तर के हामीले बुझेको अथवा हिन्दूवादीहरूले चाहिँ के बुझ्छन् भन्दा हिन्दू र राजाको चाहिँ कनेक्सन छ, हिन्दू धर्मशास्त्रमा पनि राजाको चाहिँ गुणगान छ, धर्मको संरक्षकको रूपमा उल्लेख गरिएको छ भन्ने आधारमा होइन राजा र हिन्दू धर्मको चाहिँ एउटा नङ र मासुको जस्तो सम्बन्ध मैले भने अघि पनि त्यसरी हामीले बुझेका छौँ
हजुर, त्यस्तो लाग्छ है।
है। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब अघि हामी दुर्गा प्रसाईको कुराकानी गर्दै थियौँ। अब के हुन्छ, कस्तो खालको कारवाही होला? उनी केही समय को तपाईँको अनुसन्धान पछाडि धरोटीमा छुट्ला या साधारण तारिकमा छुट्ला या त तपाईँको कारागार चलानै होला, के कस्तो सम्भावना देख्नुभएको छ यहाँले, के के देख्नु भएको छ?
अब राज्यलाई अहिले चुनौती छ, राज्यले चुनौती महसुस गरेको छ दुर्गा प्रसाईबाट होइन,
होइन, राज्यले चुनौती महसुस गरेको भन्दा पनि तपाईँको प्राप्त प्रमाण र तथ्यको आधारमा अदालतले फैसला गर्ने हो नि त।
प्रमाण पनि हो, दुईटा छ, दुईटा होइन, त्यसमा अलिकति केही राज्यको रोल पनि आउँछ होइन, कसरी अभियोजन गर्ने भन्ने कुरा राज्यको होइन, सरकारी वकिलको कार्यालयको, महाधिवक्ता कार्यालयको, यी यावत कुराहरू जुन राज्यकै प्रत्यक्ष निगरानीमा अथवा चाहना अनुसार चल्छ होइन। भोलि चाहिँ तपाईँको अदालतमा गइसकेपछि हुने कुरा त फरक कुरा हो। तर मलाई चाहिँ के लाग्छ भन्दा अलिकति तथ्य, अलिकति मजबुत प्रमाण चाहिँ अहिले पनि मैले भने प्रहरीलाई
कि कुल्चिएर हिँड्नु खोज्नु?
किच्ने जस्तो होइन, अब उनको मेरो उद्देश्य त्यो थिएन भने पनि होइन, अब उनको उद्देश्य के थियो थिएन भने प्रमाण बोल्ने कुरा हो होइन।
हो हो हो।
त्यही भएर उहाँको चाहिँ अलिकति त्यो अराजकता जस्तो नै, अलिकति उद्दण्ड नै जस्तो देखिन्छ, त्यो एउटा गतिलो प्रमाण भयो। दोस्रो मान्छेको हत्या भयो, त्यहाँ मृत्यु भयो दुईजनाको,
अनि हत्या त भयो, तर दुर्गा प्रसाईको के दोष त्यसमा भन्ने पनि होला नि त, उठाउला।
अनि उहाँ त त्यसको कमान्डर हो नि त, कमान्डर हो, लिनै पर्यो त।
ए लिडरले लिनु पर्यो, जिम्मा चाहिँ लिनु पर्यो।
प्रचण्डले पनि त म लिन चाहिँ म चाहिँ लिनुपर्छ भन्दाखेरि म लिन तयार छु पनि भने होइन।
ए भनेपछि कमान्डर भइसकेपछि राम्रो र नराम्रो दुइटैको जिम्मा लिनु पर्यो।
एकदमै एकदमै एकदमै
राम्रो हुँदा चाहिँ जस लिने, नराम्रो गल्ती हुँदा चाहिँ मैले होइन भन्नु पाइएन।
हो हुँदैन। जसले हत्या गरे पनि जे भए पनि त्यसको नैतिक जिम्मेवारी, कानुनी जिम्मेवारी त लिनैपर्छ नेतृत्वले होइन।
अनि त्यो एउटा तपाईँ हामीले भन्ने होला, तर कानुनले त्यो भन्छ भन्दैन,
होइन, कानुनले मजाले भन्छ, मजाले भन्छ, कानुनले मजाले भन्छ होइन।
कानुनले त्यही भन्छ। भनेपछि अब राज्य विरुद्धको कसुर गरेको ठहरिएला त।
अब त्यहाँ चाहिँ तपाईँको अरू अरू नेताहरू जो चाहिँ तपाईँको त्यहाँ आन्दोलनमा ढुङ्गा पनि हानेका थिएनन्, तपाईँको उपस्थिति भएका थिए कार्यक्रममा, भाषण पनि गरेका थिएनन् होला। ती राप्रपाका चाहिँ त दुईवटा चाहिँ नेताहरूलाई त होइन, बालवाला चाहिँ तपाईँको सांसदलाई पक्रिराखेको छ भने दुर्गा प्रसाईलाई नपक्रेला होइन, उनलाई नथुन्ला भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि उनी अब जेल जान सक्छन्, त्यस्तो सम्भावना देखियो होइन त।
दरिलो प्रमाण पनि छ होइन, एकदमै हो। अब राज्य लोयल भइदियो, राज्यले चाहिँ अब अघि मैले भने नि जनतामा पनि एउटा चाहिँ आशंका के के छ भन्दा दुर्गा प्रसाई र अथवा चाहिँ तपाईँको हजुरबा र नातिको सेटिङ हो भन्ने कुरा पनि गरिराखेका छन् क्या मान्छेले। अब यस्तै सेटिङ हो भने त छुट्छन् होइन, त्यत्रो चाहिँ तपाईँको दरिलो मुद्दा लगाउँदैनन्।
छोड्छन्।
यदि होइन सेटिङ होइन भने चाहिँ के गर्छन्, केही समयको लागि पक्कै पनि पूर्वपक्षको लागि चलानमा जान्छन् होइन।
उनी केही समयको लागि चलान हुन सक्छन्।
अझ समय बाँकी नै छ होइन, अब अझै 15-20 दिन त बाँकी नै छ, उनलाई चाहिँ अब अनुसन्धानमै राख्छ होइन। उनको चाहिँ मुद्दा दर्ता हुनको लागि त अझै 15-20 दिन लाग्ला। त्यस पछाडि मेरो ख्यालमा चाहिँ उनी पूर्वपक्षको लागि थुनामा जाने सम्भावना छ।
जान सक्छन्। हजुर।
तर अब फेरि उनी चाहिँ क्यान्सरको रोगी, अस्पतालमै बस्न सक्छन् उनी
होइन, क्यान्सर लागेको बिरामीलाई जेल जान पर्दैन?
एकजना चाहिँ तपाईँको यो पूर्वमा बिर्तामोडको एकजना चाहिँ तपाईँको मेयर, उहाँ चाहिँ बलात्कारको आफ्नो घरमा चाहिँ राखेको बच्चा बालिकालाई बलात्कार गरेको केसमा चाहिँ उहाँलाई चाहिँ अदालतले कारागार चलान गर्यो, तर उहाँ बिरामी भनेर अझै पनि हस्पिटलमा हुनुहुन्छ,
अझै पनि
अझै पनि
भनेपछि क्यान्सर लागेको बिरामीलाई थुन्न मिल्दैन।
हो। भोलि चाहिँ अब हिजो त भनिसक्यो त अदालतले पनि उपचारको सहुलियत दिनु, उपचारमा ख्याल गर्नु भनिएको छ।
ए
अब उहाँ चाहिँ तपाईँको उपचारको लागि चाहिँ हस्पिटलै बस्ने होला, पहिले पनि हस्पिटलै बस्या हो दुर्गा प्रसाई होइन।
दुर्गा प्रसाई।
उहाँलाई कारागार चलाइ, कारागार भने पनि उहाँको कारागार चाहिँ हस्पिटल हुने सम्भावना चाहिँ के छ, बलियो छ।
अनि कतिले चाहिँ तपाईँको बिरामी होइन, क्यान्सर पीडित होइनन् दुर्गा प्रसाई भन्ने पनि बाहिर भन्छन्, तर यो हो होइन?
होइन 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 क्यान्सर उहाँ होइन, उहाँले आफैले भन्नुभएको छ होइन, क्यान्सर भएको भन्ने कुरा, जिब्रोको क्यान्सर अरे होइन, जिब्रोको क्यान्सर अब निको त भइसक्यो होला, तर अब के हुन्छ भन्दाखेरि अब त्यो एउटा छल्ने आधार बन्छ।
हो क्यान्सर पीडितै हो? ए जिब्रो क्यान्सर ए भन्छ।
अब कानुनले पनि हुँदैन होइन भन्न मिलेन, अब डक्टरले पनि हो बिरामी हो भनिदिन्छ।
मिलेन भनिसकेपछि अरूले मिलेन।
अनि कति चलाखी गर्छन्। दुर्गा प्रसाईलाई यो आइडिया पनि पक्कै छ, मलाई पनि, मैले पनि ल पढेको, त्यहाँ सिकाउँथे हामीलाई, भन्थे के पढाउँदाखेरि तपाईँको यहाँ जिब्रो टोकिदिने, आफ्नै जिब्रो आफै टोकिदिने, रगत आइहाल्छ, रगत छाद्यो अनि थुनेपछि रगत छाद्यो भन्ने हुन्छ, तुरुन्त हस्पिटल। त्यस्तो गर्छन् पक्कै पनि, सम्भावना बढी छ होइन।
गर्छन् गर्छन्, सम्भावना छ। ओके ओके भन्छ, यहाँले आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।